खुनको बदला खुन, मान्छेको बदला मान्छे। हाम्रो पालो आयो, तपाईँहरू तत्पर रहनुहोस्, वे आउट के हुन्छ त्यो हामी निकाल्छौँ, त्यसै हामी आएका छौँ। यस्तै ठ्याक्कै यस्तो स्थिति बङ्गलादेशमा भएको थियो। अझै जबरजस्ती उहाँले गर्नुभयो भने त्यो उहाँको लागि घातक हुन्छ। केपी ओलीजी, it's high time you must quit from the power, no other alternatives, no way. अहिले ठाउँ ठाउँमा नेताहरूका घरमाथि चाहिँ आक्रमणको प्रक्रिया सुरु भइसकेको छ। त्यो पहिलो चरण हो, त्यसपछि कसरी समाधान दिने हामी दिन्छौँ नि। नागरिक सरकार भनेको त्यो हो। केपी ओलीले चाइनाको भ्रमण गरे, त्यसपछि यो हुन्छ भन्ने कुरा सेट थियो। कहाँ कहाँ ल्यान्डै गर्न दिँदैन जहाज अहिले त काहीँ पनि। त्यसकारण देश निकालाको कुरा आउँदैन। उनीहरूलाई कानुनको अगाडि ल्याउने र अपराध अनुसारले दण्डित गर्ने र उनीहरू जहाँ पुग्नु पर्ने हो त्यहाँ पुर्याउनु पर्ने। वास्तवमा गोली त हामीले लाग्नु पर्ने थियो, मर्नु त हामीले थियो, किनभने हामीले त पर्याप्त बाँचिसक्यौँ नि। मै 70 वर्ष भइसकेँ, म 70 वर्षको चाहिँ जीवित हुने, 21 वर्षको बच्चा चाहिँ मरेर जाने भनेपछि तिनको आमा बाबुलाई कस्तो भएको होला अहिले? एउटै सन्तान हुन्छ आजको युगमा, त्यो पनि रहेन। त्यो घरमा के गुजिराखेको होला अहिले? मित्र राष्ट्रहरूले आफ्नो आफ्नो प्रकारले यसलाई सोचिराखेका छन्। अब सरकारले के बुझेर सोसियल मिडियामाथि प्रहार गर्यो? 2 करोड उपभोक्ताहरू सोसियल मिडियामा आज जोडिन्छन्। तिनीहरूको स्वार्थलाई एकैचोटि प्रहार गर्दाखेरि हुन आउने जुन दुष्परिणाम हो त्यसको बारेमा आकलन गर्न नसक्नु केपी ओलीको ठुलो अज्ञानता थियो। नागरिक सरकारको तर्फ उसले मार्ग प्रशस्त गरिदिनुपर्छ। सरकारले अझै ढिलो गर्ने भने यो निकै नै विलम्ब हुन्छ। र हामीले मागहरू उठाउँदाखेरि जस्तो मृत्युदण्डको कुरा भयो, देश निकालाको कुरा भयो, दुर्भाग्य सरकारले ती युवाहरूको जे भनाइ हो, जे क्रन्दन हो, जे उनीहरू भन्न चाहन्थे त्यो सुन्ने धैर्यता राखेन। त्यसपछि ती अमूल्य निधिहरूले आज ज्यान गुमाउनु पर्ने स्थिति भयो। 20 भन्दा बढीको त ज्यान गइसकेको भन्ने स्थिति छ। 200 जना अहिले पनि भयङ्करको आर्तनादबाट अस्पतालको शैय्यामा। अब के गर्ने? पछिल्लो नियुक्ति चाहिँ हङकङको महावाणिज्य दूतको नियुक्ति भएको छ, त्यो रमेश लेखकको भतिजो छ। युवा पङ्क्तिले त परबाट त हेरिरहेको थियो, सबै कुरा पढि पनि रहेको थियो, ऊ भई केही राखेको छैन। उनीहरूको एकदम मानस पटल उद्विग्न भइसकेपछि उनीहरू यो आवाज लिएर सडकमा आए। युवा पिँढीहरू स्तब्ध भइरहेको एउटा यस्तो स्थिति थियो। विस्फोटको स्थिति अहिले भइसकेको छ। यसको अन्तिम लक्ष्य के हो?
भ्रष्टाचार अन्त्य गर भनेर भ्रष्टाचारी सरकारलाई भनेर भ्रष्टाचारको अन्त्य हुँदैन। यो सरकार, यी नेता र यी दलले भ्रष्टाचारको अन्त्य गर्दैनन्। नागरिक आयोग स्थापना गरेर भ्रष्टाचारीहरूलाई दण्डित गर्ने। We'd also like to request all the members of the parliament, because the legitimacy of this parliament has already ended over. If you have any moral duty to the Nepalese people in this country, you should immediately resign.
जो कुरा भनिसकिएको छ त्यसको पुनरावृत्ति आवश्यक छैन। त्यसको जगमा भन्नुपर्ने कुरा चाहिँ के हो भने अब के गर्ने, सबभन्दा ठुलो चुनौती त्यही नै हो। किनभने जुन ग्रुपले यो कार्यक्रम अगाडि ल्याएको हो त्यो ग्रुपको बारेमा र त्यो ग्रुपको विचारको बारेमा पनि हामी त्यति वाकिफ छैनौँ। त्यसको नेतृत्व कस्तो छ, त्यसको संरचना कस्तो छ, उनीहरूको गन्तव्य के हो त्यो पनि हामीलाई थाहा छैन। खालि उनीहरूले अव्यवस्था, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा भनेर 10वटा बुँदाहरू मैले सोसियल मिडियामा देखेको थिएँ। जस्तो सामाजिक न्यायको कुरा छ, अकुत सम्पत्तिको कुरा छ, यो परिवारवादबाट जन्मेका नालायक कुलङ्गार पुत्र कुपुत्रहरूका कुराहरू छन्, उनीहरूको ऐयासी जुन जीवन पद्धति छ, यी लगायत पारदर्शीको कुरा, जवाफदेहिताको कुरा, यी समेत 10 बुँदाहरू मैले त्यहाँ सुनेको थिएँ। यसको तर्फबाट कुरा गर्ने साथीहरूको नामबाट त्यो आएको थियो। अब तीमध्ये अधिकांश बुँदाहरू त लामो समयदेखि व्यक्तिगत रूपमा मैले नै पनि उठाइ नै आएको थिएँ। योग्यता क्रम हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। त्यो मात्रै डेमोक्रेसी हुन्छ, होइन भने मबोक्रेसी हुन्छ भन्दा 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 त्यो मुद्दा कसैले सुन्दैन। अब तपाईँ देखिरहनु भएको छ, अब पछिल्लो नियुक्ति त्यो आधिकारिक रूपमा चाहिँ मैले थाहा पाएको होइन, तर मैले सुनेको पछिल्लो नियुक्ति चाहिँ हङकङको महावाणिज्य दूतको नियुक्ति भएको छ, त्यो रमेश लेखकको भतिजो छ। शेरबहादुरले आफ्नो स्वास्नीलाई नै परराष्ट्र मन्त्री बनाउनु पर्ने, केपी ओलीले आफ्नो सालीलाई नै राष्ट्रिय सभामा लैजानुपर्ने, चुनाव हारेका लठैतहरू जम्मै, यस्तो पनि हुन्छ गाँठे। तर जे कुकर्म हाम्रो नेतृत्वबाट भएको छ र जेनजी पुस्ताले जसरी हिम्मत गर्यो त्यसको लागि म उहाँहरूसँग क्षमा प्रार्थी छु, किनभने यो आवाज हामीले उठाउनु पर्थ्यो। हाम्रो कायरता भन्न रुचाउँछु म, किनभने हामीले अब कसैलाई राजदूत हुनुहोला, मलाई नै भन्थे यो भिसी हुनको लागि भनेर, हाम्रो मितज्यूलाई वरिष्ठ अधिवक्ता हुनुहोला, न्यायाधीश हुनुहोला, अरू हुनुहोला।
पत्रकारहरूलाई पत्रकार यो प्रेस काउन्सिलमा जानु होला, अब हाम्रो लेनिन विष्टलाई अन्तर्राष्ट्रिय जानु होला, हामी यतातिर लाग्यौँ। अब युवा पङ्क्तिले त परबाट त हेरिरहेको थियो सबै कुरा, पढि पनि रहेको थियो, ऊ भई केही राखेको छैन। उनीहरूको एकदम मानसपटल उद्विग्न भइसकेपछि उनीहरू यो आवाज लिएर सडकमा आए। तर त्यो सडक रुँगेर बसेको जो मान्छे थियो, जसलाई लिएर विभिन्न शब्दावलीहरू अघि यहाँ प्रयुक्त भए, अब म त अब एउटा अनुसन्धाता भएको हुनाले त्यसरी बोल्न मलाई मेरो अनुशासनले दिँदैन, तर त्यो आक्रोश चाहिँ त्यो समूहमा थियो र उनीहरू विस्फोट हुन चाहन्थे। हाम्रो यहाँ युवराज सफलकै कुरा गरौँ न, उहाँले भन्न बाँकी केही थिएन, उहाँलाई लछार पछारदेखि सबै कुराहरू। हाम्रो दिनेश त्रिपाठी पनि हाम्रो आँखा अगाडि हुनुहुन्छ, वकालत गर्न पनि जान नपाइने, डाक्टरहरू ट्रिटमेन्ट गर्नु नहुने, बाँच्ने ग्यारेन्टी दिनुपर्ने डाक्टरले, मर्ने बाँच्ने डाक्टरको हातमा हुन्छ र त्यहाँ पनि प्रहार हुने। तर राज्यले चाहिँ तेरो मेरो आधारमा यी सब कुराहरूलाई चाहिँ गर्दिनाले युवा पिँढीहरू स्तब्ध भइरहेको एउटा यस्तो स्थिति थियो। त्यसपछि उनीहरू सडकमा आएका थिए। मलाई अहिले धेरै पीडा हुन्छ, वास्तवमा गोली त हामीले लाग्नुपर्ने थियो, मर्नु त हामीले थियो, किनभने हामीले त पर्याप्त बाँचिसक्यौँ नि। मै 70 वर्ष भइसकेँ, म 70 वर्षको चाहिँ जीवित हुने, 21 वर्षको बच्चा चाहिँ मरेर जाने भनेपछि तिनको आमा बाबुलाई कस्तो भएको होला अहिले? एउटै सन्तान हुन्छ आजको युगमा, त्यो पनि रहेन, त्यो घरमा के गुज्रिराखेको होला अहिले? खोइ संवेदनशीलता, हाम्रो मानवीय संवेदनशीलता पनि हामीले गुमायौँ। राजनीतिक नेतृत्वको बेइमानीले गर्दाखेरि सदाचारको पनि अन्त्य भयो। आज हामी यो ठाउँमा उभिएका छौँ। तर अझै पनि हाम्रो बाध्यता के छ भने हामीले संयम हुनुपर्नेछ। स्थिति भोलि हातबाट बाहिर निस्क्यो भनेदेखि, अराजकता व्याप्त भयो भनेदेखि, हिजोको इटहरीको चित्र पनि हामीले देख्यौँ, नगरपालिकामाथि घातक प्रहार भइरहेको थियो। आज बिहानै मैले यो 5 खालको कुरा यहाँ आइरहेको थियो, त्यहाँ पनि स्वतःस्फूर्त चाहिँ विस्फोटको स्थिति अहिले भइसकेको छ। अहिले ठाउँ ठाउँमा नेताहरूका घरमाथि चाहिँ आक्रमणको प्रक्रिया सुरु भइसकेको छ। अब यसले त अस्तव्यस्तता र अराजकताको स्थिति ल्याउने खतरा हुन्छ। को राइट व्यक्ति हो, कसले कहाँ किन आक्रमण गरिराखेको छ, यस्तोबाट हामीहरू पनि कसरी बच्ने भन्ने सन्तास भोलि उत्पन्न भयो भनेदेखि स्थिति भयावह हुन्छ। त्यसकारणले सरकारले यो स्थितिलाई तुरुन्तै सही आकलन गरेर यो अपराधका लागि जवाबदेहिता लिनुपर्छ र नागरिक सरकारको तर्फ उसले मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने लगायतका जे बुँदाहरू हाम्रो डाक्टर सुरेन्द्र भण्डारीले अघि सुरुमा प्रस्तुत गर्नुभयो, त्यसलाई हामी सन्देश प्रवाह गर्न आजको मिट the press गरिराखेका छौँ। सरकारले अझै ढिलो गर्ने भने यो निकै नै विलम्ब हुन्छ। र हामीले मागहरू उठाउँदाखेरि जस्तो मृत्युदण्डको कुरा भयो, देश निकालाको कुरा भयो, यस्तो खालको पनि हामीले कुरा गर्नुहुन्न, किनभने यी व्यवस्थाहरू अहिले छैनन्। राणाकालमा देश निकालाको व्यवस्था थियो, देश निकाला गरिन्थ्यो। अहिले कहाँ कहाँ ल्यान्डै गर्न दिँदैन जहाज अहिले कहीँ पनि। त्यसकारण देश निकालाको कुरा आउँदैन। उनीहरूलाई कानुनको अगाडि ल्याउने र अपराध अनुसारले दण्डित गर्ने र उनीहरू जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउनु पर्ने। र यसको लागि मुख्यतः यी तीन दलहरू, हाम्रो अन्तिम आशा माओवादीहरूसँग चाहिँ बढी थियो, किनभने यो सबै आजका जति पनि एजेन्डाहरू छन् त्यो माओवादीले नै ल्याएको थियो। त्यसपछि हामीले मधेसवादीहरूसँग पनि अपेक्षा गऱ्यौँ, किनभने सङ्घीयताको कुरा उनीहरूले मुख्यतः अगाडि ल्याएका थिए। यी सबै कुराहरू हामीलाई धान्न गाह्रो थियो, किनभने यो सब हामी व्यवस्थापन गर्न सक्दैनथ्यौँ। तैपनि भइगयो भनेर हामीहरूले किन सह्यौँ भनेदेखि सायद हामी सुशासनमा जान्छौँ कि, समृद्धिमा जान्छौँ कि, योग्यताक्रम हुन्छ कि, युवाहरूले रोजगारी पाउँछन् कि, दिदीबहिनीहरूको प्रतिष्ठाको इज्जतको ग्यारेन्टी हुन्छ कि, हाम्रा यी अपेक्षाहरू थिए। तर यी सब कुराहरू केही भएनन्, किनभने योग्यताक्रम काहीँ पनि भएन। सबैले आफ्नै स्वास्नी बनाउनु पर्ने, आफ्नै छोरी बनाउनु पर्ने, आफ्नै बुहारी बनाउनु पर्ने। हामीले यस्तो किसिमको उद्दण्ड शब्दावलीमा यो भन्दाखेरि पनि यो स्वास्नी छोरी बुहारीहरूको हुर्मत लिन्छ भनेर तलबाट पनि फेरि क्राई गर्नुपर्ने भनेपछि कोही पनि बुझ्ने पट्टि भएन, कोही पनि रियलाइज गर्ने पट्टि भएन। यो युवा पङ्क्तिले देखिराखेको थियो। त्यसपछि उनीहरू सडकमा आएका थिए। दुर्भाग्य सरकारले ती युवाहरूको जे भनाइ हो, जे क्रन्दन हो, जे उनीहरू भन्न चाहन्थे त्यो सुन्ने धैर्यता राखेन। त्यसपछि ती अमूल्य निधिहरूले आज ज्यान गुमाउनु पर्ने स्थिति भयो। 20 भन्दा बढीको त ज्यान गइसकेको भन्ने स्थिति छ। 200 जना अहिले पनि भयङ्करको आर्तनादबाट अस्पतालको शैय्यामा उत्तानो परिराखेको, जीवनको एउटा रक्षाको लागि चाहिँ तडपिरहेको एउटा यस्तो स्थिति छ। हामीहरू पनि त्यहाँ अहिले पनि जोडिन सकिरहेका छैनौँ, किनभने यो जोडिने सूत्र के हो, यसलाई कसले परिचालन गरिराखेको छ, यसको संरचना कस्तो छ, यसको नेतृत्व के हो, यसको गन्तव्य के हो, यावत कुराहरू अन्यल नै छन्। यस्तै ठ्याक्कै यस्तो स्थिति बङ्गलादेशमा भएको थियो। 300 जना मान्छेको त्यहाँ ज्यान गयो। पछिबाट एकैचोटि के थाहा भयो भने युनुस मोहम्मद जो चाहिँ फ्रान्समा थिए, उडेर आएर त्यहाँको कार्यकारी प्रमुख भए। त्यसपछि त्यहाँको स्थिति के भइराखेको छ हामीलाई थाहा छैन। भोलि हाम्रो के हुन्छ त, यसलाई कसले व्यवस्थापन गर्छ, यसको अन्तिम लक्ष्य के हो, त्यसपछि त्यसलाई कसरी सम्बोधन गरिन्छ, यावत कुराहरू बाँकी नै छन्। त्यसकारण सबै संयमित हुनुपर्छ। जसले यो माग लिएर आएको छ उनीहरू अझ बढी संयमित हुनुपर्छ। मलाई प्रसन्नता के भयो भने तिनीहरूको तर्फबाट भनिएका केही वक्ताहरूले जुन दुर्घटना हिजो भएको थियो, हाम्रो तर्फबाट पनि भएका कतिपय कमजोरीहरूको कारणले यस्तो भएको भन्ने छ। अपशब्द बोल्ने, अरूलाई गाली गर्ने, अरूलाई निषेध गर्ने जुन शैली हो त्यो जिन्जीको शैली होइन, त्यो हाम्रो आदर्श होइन भन्ने कुरा पनि मैले सुने। यो सुन्दाखेरि मलाई थोरै आश्वासन भएको छ, मलाई प्रसन्नता पनि भएको छ। हामीले अराजकतामा जाने होइन, उदण्डतामा जाने होइन, गाली गलौजमा जाने होइन, मुख छोड्ने होइन, संयम हुने हो, शिष्ट हुने हो र आफूले भनेका कुराहरूको औचित्यलाई जनसमक्ष राखेर नै अगाडि जाने हो। अरू तरिकाबाट हामी अगाडि जान खोज्यौँ भने त्यो अराजकतामा रूपान्तरित हुने कुरा हुन्छ र भोलि हाम्रो देशको भविष्यको कुरा आउँछ। अघि पनि साथीहरूले भने यो देश रहेन भने भोलि के हुन्छ, किनभने जब केपी ओलीले चाइनाको भ्रमण गरे त्यसपछि यो हुन्छ भन्ने कुरा सेट थियो। मैले रूपान्तरण कार्यक्रममा भीम रावलसँग साक्षात्कार गर्दाखेरि यी सम्भावनाहरूको बारेमा उल्लेख गरेको थिएँ। तर अब भीम रावलले नै त्यसलाई कति बुझ्न सक्नुभयो, मैले नै कति बुझाउन सकेँ, त्यो कुरा त्यत्तिकै पर्यो। तर हामीले ठ्याक्कै त्यो चिज अहिले भोग्नु पर्यो। सामरिकताको जो शिकार छ, सामरिकताको जुन एउटा अहिलेको रणनीति छ, त्यसको कोपमा हाम्रो देश पर्न गइराखेको छ। किनभने हाम्रो भू राजनीति त्यस्तै छ। मित्र राष्ट्रहरूले आफ्नो आफ्नो प्रकारले यसलाई सोचिराखेका छन्। सोसियल मिडियाको कुरा मूलभूत रूपमा त्यो थियो। अब सरकारले के बुझेर सोसियल मिडियामाथि प्रहार गर्यो? 2 करोड उपभोक्ताहरू सोसियल मिडियामा आज जोडिन्छन्। तिनीहरूको स्वार्थलाई एकैचोटि प्रहार गर्दाखेरि हुन आउने जुन दुष्परिणाम हो त्यसको बारेमा आकलन गर्न नसक्नु केपी ओलीको ठुलो अज्ञानता थियो। र जस्तो मानिसहरूले केपी ओलीलाई घेरिरहेका थिए योभन्दा अर्को हुने भन्ने कुरा केही पनि थिएन। त्यसो भएको हुनाले अझै जबरजस्ती उहाँले गर्नुभयो भने त्यो उहाँको लागि घातक हुन्छ, देशको लागि पनि घातक हुन्छ। त्यसकारण म फेरि एकचोटि आह्वान गर्न चाहन्छु, केपी ओलीजी, it's high time you must quit from the power, no other alternatives, no way. This is the last word to him from my side and our team side. No others alternatives, no others way. He must quit, he must go, no others way. त्यो पहिलो चरण हो। त्यसपछि कसरी समाधान दिने हामी दिन्छौँ नि। नागरिक सरकार भनेको त्यो हो। अहिले उनीहरूले जानुपर्छ, ठाउँ खाली गर्नुपर्छ। सबै दलीय परीक्षणहरू हामीले गरिसक्यौँ, सङ्घीय शक्तिको परीक्षण भइसक्यो, ठुल्ठुला नेताहरूको पनि परीक्षण भइसक्यो। अब हाम्रो पालो आयो, तपाईँहरू तत्पर रहनुहोस्। वे आउट के हुन्छ त्यो हामी निकाल्छौँ, त्यसै हामी आएका छौँ। त्यो त भनिन्छ नै, किनभने अहिले रगत बगेको छ, तर हामीले धैर्य हुनुपर्छ, संयम हुनुपर्छ। हिजो शहीदहरूले त्याग गरेको हुनाले नै आज हामीले यो अवसर पाएका छौँ। दुर्भाग्य त्यो नेतृत्वले त्यसलाई लक्ष्यमा नपुर्याएको हुनाले फेरि हामीले रगतको बलि चढाउनु पर्यो। यो इतिहासको नियम हो, यस्तो भइरहन्छ। किनभने खुनको बदला खुन, मान्छेको बदला मान्छे भन्यो भनेदेखि त त्यो त अराजकतामा जाने कुरा हुन्छ। यसमा अपूरणीय क्षति भएको छ। यसको लागि हामी गहिरो संवेदना, श्रद्धाञ्जली सबै एकैचोटि प्रकट गर्न चाहन्छौँ। तर यो इतिहास हो, इतिहासको निर्माण त्यसै हुँदैन। अहिले मात्रै रगत बगेको होइन, इतिहासदेखि रगत बगेको छ। हजारौँ 72,000 त कपिलवस्तुको राज्यमा शाक्यहरूले एकैचोटि ज्यान गुमाउनु परेको थियो। त्यो 72,000को त्यति बेलाको 72,000 भनेको त अहिलेको 72 लाखभन्दा पनि ठुलो कुरा हो। त्यसपछि गौतम बुद्धका पिताजीहरूको राज्यको अस्तित्व समाप्त भएको थियो। यसरी नै अरू 800 किराँतहरू त एकैचोटि लिच्छवीहरूले त्यहाँ मारेको भन्ने छ। त्यसपछि किराँत राज्यको अवसान भयो। त्यसपछि अरू राज्यहरू पनि यहाँबाट जब मल्ल राजा चाहिँ विस्थापित हुन लागेका थिए, त्यसपछि उनी रुन लागेका थिए, यत्रो निर्माण मैले गरेँ, यत्रो सृष्टि मैले गरेँ, हाय आज मेरो लागि केही पनि बाँकी रहेन, मैले रुँदै यहाँबाट जानु परेको छ भनेका थिए। र भक्तपुरका अन्तिम मल्ल राजा रुँदै रुँदै काशीतिर गएका थिए। त्यसपछि के भयो कसैलाई पनि थाहा छैन। यो इतिहासको नियम हो, यो राम्रो होइन, तर यस्तो भइरहन्छ। किनभने इतिहास क्रूर हुन्छ, क्रूरताको चिहानबाट हामीले सम्भावना र सभ्यताको आकलन र खोजी गर्नुपर्ने हुन्छ। हामीले यसलाई सहनुपर्छ, कुनै अर्को उपाय छैन। अहिले चाहिँ धैर्य गर्ने बेला हो, धैर्यताले मात्रै हामीले लक्ष्यमा पुग्न चाहिँ मद्दत गर्छ भन्ने पत्रकार साथीहरूले पनि बुझ्नुपर्छ। धेरै लामोतिर लाग्नु हुँदैन। अन्तिम
अहिले अन्त्यमा अहिले जो जतिखेर हामी बोलिरहेका छौँ, कुरा गरिरहेका छौँ, त्यो समयमा चाहिँ जेनजीहरूले चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूको घर तोडफोड गरिरहेको छन्, होइन? यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो बाटो रोक्नुपर्छ, धैर्य हुनुपर्छ, संयम हुनुपर्छ। तर सरकारले यसको संवेदनशीलतालाई तुरुन्त बुझ्नुपर्छ, यो जवाबदेहिता लिनुपर्छ, ठाउँ खाली गर्नुपर्छ। त्यसपछि कसरी यो देश चलाउने र उहाँहरूलाई कसरी सम्बोधन गर्ने, यो जुन क्षति छ यसको कसरी पूर्ति गर्ने, त्यसको मार्गचित्र पनि हामी ल्याउँछौँ। हामी सबै मिलेर ल्याउनुपर्छ, कुनै विकल्प छैन। यो अन्तिम विकल्प हो, कुनै उपाय छैन। धन्यवाद।
नागरिक सरकार हो र त्यो नागरिक सरकारको आवाजलाई साथ दिन, सडकमा त्यो आवाज उठाउनलाई हामी आम नेपाली नागरिकहरूलाई, देशमा भएका विदेशमा भएका सम्पूर्ण नेपाली नागरिकहरूलाई एकै आवाज उठाउनका लागि पनि अनुरोध गर्दछौँ। त्यतिले मात्रै पनि पुग्दैन। आजसम्म सत्तामा बसेका दलका नेता भएर सत्ताको दुरुपयोग गरेका, भ्रष्टाचार गरेका यी सम्पूर्ण व्यक्तिलाई, ठुला ठुला कर्मचारी भएर भ्रष्टाचार गरेका यी कर्मचारीहरूलाई कानुनको दायरामा ल्याउनका लागि एक निष्पक्ष र शक्तिशाली नागरिक आयोग गठन हुनुपर्दछ र त्यो नागरिक आयोगले यी सम्पूर्ण व्यक्तिहरूमाथि छानबिन गर्ने, कानुनको दायरामा ल्याउने, मुद्दा चलाउने र दण्डित गर्नुपर्दछ। त्यो हुन सकेमा मात्रै भ्रष्टाचारको अन्त्य हुन्छ। भ्रष्टाचार अन्त्य गर भनेर भ्रष्टाचारी सरकारलाई भनेर भ्रष्टाचारको अन्त्य हुँदैन। यो सरकार, यी नेता र यी दलले भ्रष्टाचारको अन्त्य गर्दैनन्। त्यसैले भ्रष्टाचार अन्त्य गर भन्ने मागबाट भ्रष्टाचार अन्त्य हुँदैन। अब भ्रष्टाचार अन्त्य गर्नका लागि हामी नागरिकहरूले नागरिक सरकार स्थापना गर्ने र त्यो नागरिक सरकारले नागरिक आयोग स्थापना गरेर भ्रष्टाचारीहरूलाई दण्डित गर्ने कामबाट मात्रै भ्रष्टाचारको अन्त्य हुन्छ। अन्यथा खालि हामी सडकमा भ्रष्टाचारको अन्त्य गर भनेर त्यही भ्रष्टाचारलाई भन्ने, उसले सुन्छ, उसले भ्रष्टाचार गरिरहन्छ। त्यसैले यो कथा, यो कहानी कहिले पनि अन्त्य हुँदैन। यसको अब अन्त्य जरुरी छ। त्यसैले यो अन्त्यका लागि हामी सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता छ र हामी सबै एक ठाउँमा आउनका लागि हामी सबैलाई अनुरोध गर्दछौँ। र म अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्न चाहन्छु र म केही कुरा अन्तर्राष्ट्रिय समुदायलाई म अपिल पनि गर्न चाहन्छु। As a citizen of Nepal, Surendra Bhandari and all the teams of Surendra Bhandari and the dignitaries would like to request the international community for at least the minimum following demands. We would like to request you for supporting these demands. We support the Gen Z movement started from September 8, 2025, aiming to end the rampant corruption and bringing the corrupt political leaders and high-level bureaucrats into the boundary of law. Our minimum demands are: 1. Resignation of the KP Oli and his government without any condition, unconditional resignation. 2. Prosecution of Mr. KP Oli, the Prime Minister, the Home Minister Ramesh Lekhak, and the IGP of Nepal Police. Because they have committed humanitarian crime, they have violated domestic law as well as international law. These people should not be impugned. They should be punished at the domestic level as well as at the international level. So I would like to request the international community, including the United Nations, to support the urge of Nepali people, the unity of Nepali people, the demand of Nepali people for the change to end corruption and misgovernance. Only bringing those people into the bracket of law is not enough. That's why our third demand is immediate formation of civic government. That government will be led by a clean civic personality without participation of any corrupt political leaders and the leaders of the political parties. So the civic government is the fundamental Pillar of the change of Nepali people and the aspiration of the Nepali people. Fourth, the civic government will form a civic commission to investigate into the corruption committed by the political leaders and bureaucrats, those who were in power and those who are in power. They all should be brought into the clause of the law, rule of law. That's why this is our another demand, and we would like to request the international community to support this demand of the Nepalese people. We'd also like to request all the members of the parliament, because the legitimacy of this parliament has already ended over. You have killed the innocent Nepali people. That's why, if you are the responsible member of the parliament, if you have any moral duty to the Nepalese people in this country, you should immediately resign as the member of parliament. So we would like to request all the member of parliament to tender your resignation as soon as possible and to support the aspiration of the Nepali people for the change. The solution in this country cannot be apolitical. The solution should be political. The political solution should come from the basis of democracy, progressivism, and nationalism. We cannot opt any alternative to democracy, progressivism, and democracy. These are the fundamental values. Based on these fundamental values, standing on these fundamental values, we want to save this country. We want to move this country and give direction to a new form of governance. And I would like to request the international community to support the aspiration of Nepalese people. म अब अन्त्यमा आम नेपाली नागरिकहरूलाई यो आन्दोलनलाई मर्न नदिने, सेलाउन नदिने र यही आन्दोलनबाट मुलुकमा एउटा निष्कर्ष निकाल्नका लागि हामी सबैले प्रतिबद्ध बन्ने, केवल फेसबुकमा लेखेर, घर घरमा बसेर, गाली गरेर, आलोचना गरेर, असभ्य शब्द बोलेर मात्रै परिवर्तन आउँदैन। परिवर्तनको लागि कमिटमेन्ट चाहिन्छ। परिवर्तनको लागि ज्यानको बाजी दिन सक्नुपर्दछ। परिवर्तनका लागि मुलुकलाई केन्द्रबिन्दुमा राखेर आफ्ना व्यक्तिगत स्वार्थहरू छोडेर, सत्ताको लोभ र स्वार्थ छोडेर एक ठाउँमा आउन सक्नुपर्दछ। त्यसैले म आम नेपाली नागरिकहरूलाई अब नागरिक भएर, कुनै दलको सदस्य भएर होइन, तपाईँ दलको सदस्य हुनुभन्दा पहिला नेपाली नागरिक हो, तपाईँको यो मुलुकप्रतिको कर्तव्य छ। त्यसैले मुलुकलाई केन्द्रबिन्दुमा राखेर दलभन्दा माथि उठेर सडकमा आउनका लागि र शान्तिपूर्ण रूपमा अब भ्रष्टाचार र भ्रष्टाचारीको अन्त्य गर्नका लागि म आह्वान गर्दछु। हामी एकजुट बनौँ, ऐक्यबद्ध बनौँ, सबैजना आउनुहोस्। आज हामी दुई चारजना, डाक्टर सुरेन्द्र केसी लगायत हामी दुई चारजना जो यहाँ आएका छौँ, हामीबाट मात्रै यो सम्भव छैन, तर हामी तपाईँहरूको साथमा छौँ, हामी सँगसँगै उभिन्छौँ। तर आम नेपाली नागरिकहरू पनि हामी सँगसँगै उभिनु पर्दछ। तपाईँहरूलाई यति अनुरोध गर्दै म डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, उहाँले धेरै कुराहरू राख्नुहुनेछ, अरू युवराज सफलजी हुनुहुन्छ, लेलिनजी आइपुग्नु भएको छ, लोकेन्द्रजी हुनुहुन्छ, अरू साथीहरूले पनि बोल्नुहुनेछ र यी सबै कुरालाई मिडियाका साथीहरूले व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहोस्, आम नागरिकका हातमा पुर्याइदिनुहोस्, किनकि अबको परिवर्तनको बाघ तपाईँहरू नै हो। तपाईँहरूले नागरिकका हात हातमा हामीले बोलेका कुराहरू, हाम्रो सन्देश, हाम्रो अनुरोध पुर्याइदिनु भयो भने मात्रै नागरिकहरू एकजुट हुन सक्दछन्। नागरिकलाई एकजुट बनाउने सम्पूर्ण अझै ठुलो जिम्मेवारी तपाईँहरू छ भएकोले तपाईँहरूको आजको यो जुन सहयोग छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रबुद्ध व्यक्तित्व प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। उहाँले भनेर जानुभयो, इन्टरनेसनल कम्युनिटीलाई अपिल गर्नुभयो, yes, good should be rewarded and bad should be punished. हो, अब यही नै हुने हो।
अगाडि अब ट्रान्जिसन फेजको कुरा पनि आयो, ट्रान्जिसन गभर्मेन्ट बनाउनु पर्छ भन्ने कुरा आयो। कसरी जाने यो अझै एउटा व्यापक छलफलको विषय हो।
चाहन्छु। यदि त्यसो उहाँले गर्नु भएन भने उहाँहरूको हिसाब केही समयमा पक्कै पनि हुनेछ। यसको लागि हाम्रो ऐक्यबद्धता मात्र होइन, हाम्रो प्रत्यक्ष सहभागिता त्यहाँ हुनेछ। हिजोका सम्पूर्ण युवाहरू माथि भएको दमनको चाहिँ जुन रूपमा भर्सना गरे पनि यो भर्सना कमै हुन्छ जस्तो लाग्छ। यो सरकार यी भ्रष्टहरूको लागि मात्र भएको कारण यो जनताको अधिकारको लागि जनताले आफ्नो आवाज उठाउँदाखेरि जसरी गोली हान्ने परम्परा सुरुवात गरेको छ र त्यति मात्र होइन, जब घाइते भएर मान्छेलाई मृत्यु मारिसके पछाडि राहत दिने भनेर जुन एउटा के भन्ने यसको शब्दै छैन, जुन क्याबिनेटले एउटा डिसिजन गरेको छ यो एकदम खतराको सङ्केत देखेको छ। यो तानाशाही सरकारको विरुद्धमा जसरी अहिले युवाहरूले आवाज उठाउनु भएको छ, यो जुन भ्याकुम क्रिएट गर्नुभएको छ, जुन राजनीतिमा चाहिँ उहाँहरूले जे गरे पनि हुन्छ भनेर यो एकदम चरम उत्कर्षको रूपमा चाहिँ भइसकेको कारणले म सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सडकमा आएर प्रतिकार गर्नुपर्छ। यिनीहरूलाई प्रतिकार मात्र गर्ने होइन, यिनीहरूलाई देश निकाला पनि गर्नुपर्छ र नागरिक आयोग बनाएर जुन ठाउँमा हाम्रा दाजुभाइहरू गोली हानेका छन् त्यहाँ यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ, झुन्डाउनुपर्छ भन्ने अपिल पनि गर्न चाहन्छु। यसको लागि सम्पूर्णलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रा युवा पुस्ताहरूलाई यो जेनजीको आन्दोलनमा सहभागी हुनको लागि हाम्रा तमाम अभियन्ता साथीहरू र अहिले नयाँ भनिएका सांसदहरू जसले राजीनामा दिन्छु मात्र भन्नुभएको छ, तुरुन्तै दिएर चाहिँ सडकमा आउनको लागि म आह्वान पनि गर्न चाहन्छु। यसै गरी हामीसँग जेन एक्सवाईका एकजना अभियन्ता हुनुहुन्छ शिशिर जीसी, उहाँ युवा वैज्ञानिक पनि हुनुहुन्छ, युथ फर नेसनको उपाध्यक्ष हुनुहुन्छ, उहाँ भर्खरै आइरहनु भएको छ, उहाँलाई यहाँ म मञ्चमा पनि बोलाउँछु। र हामीले अहिले यो जेनजीको सपोर्टको लागि जेन एक्सवाई जुन 28 वर्षभन्दा माथिका सम्पूर्ण 60 वर्षसम्मका युवाहरू र यहाँका अभियानमा सबैलाई जोड्नको लागि आह्वान गरेर एउटा हामीले सोसल मिडिया मार्फत आफ्नो व्यक्तिगत कन्ट्याक्ट मार्फत चाहिँ सम्पूर्णलाई सडकमा आउनको लागि सडकले मात्र अब समाधान दिन सक्छ। यो ओलीको राजीनामाले मात्र होइन, सम्पूर्ण यो काङ्ग्रेस, एमाले, माओवादी, ओली, देउवा, प्रचण्ड यिनीहरू संयुक्त रूपमा चाहिँ राजीनामा दिएर यिनीहरूलाई तत्कालै नेपाल आर्मीलाई नेपाल आर्मीको उसमा चाहिँ सरेन्डर गरून् भन्ने हाम्रो आग्रह छ। यदि होइन भने जनताले यिनीहरूको हिसाब राखेको छ, एक एक बुलेटको हिसाब राखेको छ। यो अवस्थामा के गर्ने भन्ने कुराहरूमा अघि डाक्टर साहबले पनि भनिसक्नु भएको छ। अब यहाँ लिगल क्वेसन मात्र होइन, अब हाम्रो मानवीयताको कुरा मात्र होइन, अब यो हाम्रो अधिकारको कुरा छ। अब हाम्रो युवा पुस्ताको जुन डिमान्ड चाँडोभन्दा चाँडो पुरा नगरिकन जुन ढङ्गले अत्याचारको सीमा नगाउने कोसिस गरेका छ, यी हरेक नेपाल प्रहरी र यी सशस्त्रले जसरी गोली हानेका छन् यी सबैका रेकर्डहरू हामीसँग छन्। यी जसरी खिचेर सिसी क्यामेराको क्याप्चरमा हामीले ती डकुमेन्टहरू पनि राखेका छौँ। यो हामी नागरिक सरकार बने पछाडि उहाँहरूको चाहिँ के गर्नुपर्छ भन्ने कुरा हामी गर्छौँ। र अहिले एउटा राम्रो गुड न्युज पनि आएको छ, नेपाल आर्मीले चाहिँ हामी जनताको विरुद्ध जान सक्दैनौँ, हामी युवाको विरुद्ध जान सक्दैनौँ भने पछाडि अब नेताहरूले हामी कसरी भाग्ने भनेर रणनीति बनाइरहेका छन् रे भन्ने कुरा पनि खबर आएको छ। उहाँहरूलाई 24 घन्टाभित्रमा यो देश छोडेर जानको लागि पनि हामी आह्वान गर्छौँ र हामी सम्पूर्ण देशवासीलाई, हामी सम्पूर्ण दाजुभाइलाई के पनि आग्रह गर्छौँ भन्दा यो आन्दोलनमा हाम्रो पूर्ण ऐक्यबद्धता छ, हाम्रो पूर्ण सहभागिता छ र हामी जस्तो सुकै कदम आए पनि हामी पछि हट्ने छैनौँ। हाम्रो त्यसमा चाहिँ अब हाम्रो एउटै मात्र नारा छ, यो काङ्ग्रेस, एमाले, माओवादीका जुन नेताहरू छ यिनीहरूको बहिर्गमन र यिनीहरूको अपराधमा चाहिँ दण्ड नदिकन अब हाम्रो यो अभियान रोक्नु हुँदैन भन्ने चाहिँ एउटा भनाइ राख्दै म बिदा हुन चाहन्छु। र अरू कुरा डाक्टर सुरेन्द्र भण्डारी सरले पनि राख्नुहुन्छ, हाम्रा साथीहरू, अभियन्ता साथीहरू र यो जुन यो जेनजीको अभियानमा चाहिँ सपोर्ट गर्नको लागि हाम्रो जेन एक्सवाई समूहको प्रतिनिधि साथी शिशिरजी पनि हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ र हामी सम्पूर्ण रूपमा अब नगरे कहिले गर्ने, अब नउठे कहिले उठ्ने, उठ युवा जुट युवा भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद लेनिन विष्ट, उहाँले क्रान्तिकारी एकदम जोशपूर्ण विचार राखेर जानुभयो।
वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, प्राध्यापक डाक्टर नेपाली जनता, धेरै नेपाली जनताले चिनेका बौद्धिक व्यक्तित्व डाक्टर सुरेन्द्र केसीजी लगायत अन्य ड्यासमा आसीन साथीहरू, मित्रहरू, सरहरू, मैले रेस्पेक्ट गर्ने हुनुहुन्छ सबैजना र आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण मिडियाका मित्रहरूलाई म देशभक्त नेपाली नागरिक युवराज सफलको तर्फबाट नमस्कार गर्न चाहन्छु। मैले कहाँबाट कुरो सुरु गर्ने, जब जेन जेड पुस्ताले आन्दोलन घोषणा गर्यो, मलाई यो नाम भन्न पनि अप्ठ्यारो लागिरहेको छ, जेन जे पुस्ता, जेन जेड पुस्ता, जे भए पनि ठिक छ, केही छैन। अहिलेको पुस्ता भन्न रुचाउँछु म, इङ्ग्लिसमा त्यति जान्दिनँ। अहिलेको पुस्ताले के कुरामा विद्रोह गर्यो भने, तिमीहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, विभिन्न अहिले रासोपाहरू 2-3 वर्ष त यिनीहरूले पनि लुटिसके, जति सक्छ यिनीहरूले पनि अलिक थोरै लुटे, उनीहरूले धेरै लुटे। लुट्न त सबैले लुटेकै छन्, तिमीहरूले लुट्यौ विभिन्न पार्टीको नाममा, विभिन्न सङ्गठनको नाममा, कहिले देउबाको नाममा, कहिले ओलीका नाममा, कहिले प्रचण्डका नाममा तिमीहरूले लुटी मात्रै रह्यौ। तिमीहरू आफू नमरुन्जेलसम्म सत्तामा बस्ने तिमीहरूको प्रवृत्ति छ, त्यो प्रवृत्तिको विरुद्धमा हामी लड्छौँ भनेर विद्यार्थीहरू जो झोलामा किताब बोकेर हिँडे, त्यस्ता विद्यार्थीहरू आन्दोलनमा लागे जो कुनै पार्टीमा थिएन, न एमालेको थियो, न माओवादीको थियो, न राप्रपाको थियो, न कुनै रासोपाको थियो, कोही पार्टीको थिएन, कुनै पार्टीको त्यसले झोला बोकेको थिएन, त्यसको कमजोरी त्यही थियो, कुनै पार्टीको सदस्यता लिएको थिएन, उसको कमजोरी त्यही थियो। उसले त भन्न गएको थियो कि हाम्रा मागहरू सुनवाई गर, हाम्रो विचार यो छ, हाम्रो नीति यो छ भनेर भन्न खोज्दै थियो। मैले अस्तिको रात मात्रै त्यो ग्रुपको बारेमा हल्का हेरेको थिएँ, सुनेको थिएँ। भोलिपल्ट स्तब्ध भएँ म कि 19 जना अहिलेसम्म काठमाडौँमा मात्रै 19 जना, अब यस्ता सार्वजनिक नभएका कति छन्, धेरै सङ्ख्यामा आज नेपाली नागरिकहरूको शहादत भएको छ। यहाँ भन्दाखेरि मलाई गाली गर्छन् अहिले, यही पुस्ताले मेरो विरोध गर्न सक्छ, मेरो पुत्ला जलाउन सक्छ, अहिले बाटोमा हिँड्दा भेटे भने मलाई समाएर जलाउन पनि सक्छ, किनकि म तितो बोल्छु, सत्य बोल्छु। मैले लेखेको थिएँ फेसबुकमा, के लेखेको थिएँ भने तपाईँहरूको नेतृत्व को हो, एजेन्डा के हो, नीति के हो, कार्यक्रम के हो, कसरी आएको भन्दाखेरि यो पुस्ताको यो विरोधी रहेछ, यसलाई त जिउँदै जलाउनु पर्ने। म चुनौती दिन चाहन्छु, ठिक छ, यदि युवराज सफल जलेर तपाईँहरूको माग पुरा हुन्छ भने तपाईँहरूले न्याय पाउनुहुन्छ भने जलाउनुहोस्, तपाईँले जलाउनु पर्दैन, कहाँ गएर जल्नुपर्छ, म आफै जल्न तयार छु। होइन भने जुन पुस्ताले आन्दोलन गरेको छ त्यो पुस्ताको आन्दोलनमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिमको तर्फबाट, आम नेपाली नागरिकको तर्फबाट तपाईँहरूलाई समर्थन छ। तर एउटा कुरो मैले भन्नै पर्छ, के भन्नुपर्छ मैले भने, सामाजिक सञ्जालमा मार्फत विभिन्न मान्छेहरू, ती व्यक्तिहरूको नाम अहिले खुलाउन चाहदिनँ, विवाद आउन सक्छ, अहिले त्यो बोल्ने विषय होइन। तर विभिन्न व्यक्तिहरूले, विभिन्न समूहहरूले घुसपेट गरेर कसरी गए, कसरी आगो लगाए त्यहाँ, अनि कसरी निर्दोष बच्चाहरूमाथि गोली चलाइयो, त्यसको विषयमा परेको बेलामा हामी त्यो सार्वजनिक गरौँला। त्यसैले गर्दाखेरि मैले के भन्न चाहेको छु भने, अहिले यो देशमा भ्रष्टाचारी, दलाल, तस्कर, माफियाहरू, दलालहरू, विभिन्न पार्टीका दलालहरूले शासन गरेका छन्। यी दलालहरूलाई मेरा मित्र लेनिन विष्टले अघि भन्नुभयो, तिमीहरू 24 घन्टाभित्रमा देश छोडेर जाऊ। 24 घन्टाभित्रमा देश छोड्ने होइन, तिमीहरूलाई पक्राउ गरेर मानव चिडियाघरमा लगेर तिमीहरूलाई थुन्नुपर्छ। त्यसपछि तिमीहरूका सम्पत्ति को को काण्ड, को नक्कली भुटानी शरणार्थी प्रकरण, को गिरिबन्धुको, को लडाकु घोटाला प्रकरण छ, को व्हाइट बडीमा मुछेको छ, कसले बालुवाटार बेचेको छ, कसले के के भ्रष्टाचार गरेको छ, त्यसलाई हेराउनको लागि हामी मानव चिडियाघरमा राख्नेछौँ। यो केपी ओली हो, गिरिबन्धु खाएको थियो, यो शेरबहादुर देउवा यो व्हाइट बडी खाएको थियो, यो क्यान्टोनमेन्ट घोटालाको यो प्रचण्ड भन्ने मान्छे हो। एवं रीतले दुईटा पासपोर्ट बोक्ने, दुईटा नागरिकता बोक्ने, सहकारी खाने, यो पनि यो एउटा चाहिँ सबैभन्दा चलाख मान्छे हो भनेर त्यस्ता व्यक्तिहरूलाई मानव चिडियाघरमा राखिन्छ। तिनलाई बाहिर जान दिइँदैन। यो मिडिया मार्फत म के भन्न चाहन्छु भने केपी ओली, प्रचण्ड लगायतका देउबाहरू, आरजूहरू, राष्ट्रिय भाउजूहरू, अनि तिनका राष्ट्रिय भाउजूका देवर गगनबहादुरहरू, यी गगन शमशेरहरू, विश्वप्रकाश शमशेरहरू कहाँ छन्? यिनीहरू किन चुप बोल्दैनन्? आज देशमा यत्रो रक्तपात भएको छ, हेर्नुहोस्, 19 दिने जनआन्दोलनभन्दा बढी मान्छेहरू चाहिँ मृत्यु भइसकेको छ, कतिपय सूचनाहरू लुकाइएको छ। त्यसैले गर्दाखेरि यिनीहरूलाई देश छोड्ने होइन, यिनलाई समाएर मानव चिडियाघरमा राख्नुपर्छ। अहिले मृत्युदण्ड दिने कानुन हाम्रो नेपालमा छैन। गैर कानुनी विषयमा बोलेर म मासलाई भड्काउन म चाहदिनँ। हामी कानुनसम्म तरिकाले अगाडि बढ्ने हो। नेपाली सेनालाई म भन्न चाहन्छु, यदि यो देशमा नेपाली सेना साँच्चै छ भने इतिहास रच्ने मौका आएको छ। यी भ्रष्ट नेताहरूलाई तुरन्त गिरफ्तार गर्नुहोस्। त्यसपछि निष्पक्ष निष्कलङ्क भएको व्यक्तिको नेतृत्वमा नागरिक सरकारको गठन गरौँ। उच्च स्तरीय नागरिक अनुसन्धान आयोग बनाएर हामीले देशको पक्षमा, जनताको पक्षमा काम गर्नुपर्छ। विशेष गरी हिजोको आन्दोलनको सन्दर्भमा केपी ओलीले पदबाट राजीनामा दिनुपर्छ। केपी ओली भन्ने नरभक्षी बाघ छ, 19 जना, 20 जना, 22 जना मान्छे त्यो बाघले खाइसक्यो। अब केपी ओलीको सरकार गएपछि शेरबहादुर भन्ने एउटा बाघले मुख मिठाइरहेको छ, अब त प्रधानमन्त्री बन्ने पालो मेरो पो हो त। अब प्रचण्ड भन्ने एउटा बाघ छ, जनयुद्धमा धेरै मान्छेहरू खाएर आयो, त्यो बाघले पनि भन्दैछ अब मैले चाहिँ अब फेरि मान्छे खान्छु। यी न प्रचण्ड न देउबा न ओली, नो not again मैले भन्दै अब, किनभने रवि लामिछाने नो not again भन्थे, तर त्यही केपी ओलीको तलुवा चाटेर तिनका गोडामा तेल मालिस गरेर मन्त्री खाने, सांसद खाने अझै पनि सुनिन्छ हिरासतबाट, जेलबाट भन्दैछन् रे हाम्रा सांसदले राजीनामा दिन्छन्, दिएर देखा। आफू पार्टीको सभापति भएको छ, सहकारी काण्डमा जेलमा छ, दुईटा पासपोर्ट तिनवटा पासपोर्ट, कतिवटा बुढी, त्यो चाहिँ नभन्नु फेरि अहिले मैमाथि अहिले प्रश्न उठाउँछन्। त्यही भएर यो विषय मैले बोल्न चाहेन। नैतिकता छ भने तत्काल राजीनामा दिनु पर्यो। आफू विवादित हुँदाहुँदै, मुद्दा परेर जेल हुँदाहुँदै पद नछोड्ने अनि जेलबाट सन्देश लेख्ने रवि लामिछाने जस्ता व्यक्तिहरू, विभिन्न व्यक्तिहरू लागेर आन्दोलन भड्काएर तपाईँको चाहिँ एउटा निर्दोष विद्यार्थीहरू, युवाहरूले गरेको आन्दोलन घुसपेट गरेर राजनीतिक रोटी पकाएका छौँ, त्यसको बदला नेपाली जनताले लिन्छन्। जुन पुस्ताले आन्दोलन गरेको छ तिमी पुस्ताको मात्र होइन, अब हाम्रो अहिलेको नेपाली नागरिकहरूले, देशभक्त नेपाली राष्ट्रवादी लोकतान्त्रिक शक्तिले पनि यो आन्दोलनमा सपोर्ट गर्छ। म यो आन्दोलनमा उत्रिनलाई अपिल गर्छु। मलाई मन थियो तपाईँहरूसँगै माइती घरमा गएर, बानेश्वरमा गएर उफ्रिन मलाई पनि मन थियो, तर त्यहाँ भिजिलान्तेहरू परिचालन भएका छन्, मेरो जिउ ज्यानको त्यहाँ सुरक्षा छैन। तपाईँको पुस्ता, तपाईँको आन्दोलनमा मेरो एकबद्धता छ, तर त्यस्ता मान्छेहरू भिजिलान्तेहरू परिचालित भएका छन्, त्यो पुस्ताले मलाई त्यहाँ जीवित बस्न दिने छैनन्। किनभने म सत्य बोल्छु, सत्य पचाउन स्वीकार्न सक्ने जमात छैन। त्यही आफ्नो जिउ ज्यानको सुरक्षाको कारण, सुरक्षा व्यवस्थाको कारण म तपाईँहरूको आन्दोलनमा जान नसके पनि मैले यहाँबाट तपाईँहरूको आन्दोलनमा एकबद्धता जनाउँछु र राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर अन्तर्राष्ट्रिय निकाय कहाँ कहाँ गएर के के गर्न सकिन्छ यस विषयमा म अगाडि बढ्छु र यहाँहरूको न्यायको लागि बोलिराख्नेछु। तर आज मानौ तपाईँहरू गएर संसद भवनमा गएर एकछिन त उफ्री पाफ्री गर्नुभयो, आगो लाउनु भयो, त्यो टिकेन। तपाईँहरूलाई सिंहदरबारमा लगेर मानौ केपी ओलीको कुर्सीमा लगेर तपाईँहरूलाई हामी राखिदिन्छौँ। कब्जा गरेपछि तपाईँहरू के गर्नुहुन्छ? त्यहाँपछिको विकल्प के छ? तपाईँको नीति के छ? तपाईँहरूको कार्यक्रम के छ? भिजन के छ? तपाईँलाई एउटा कुरा भन्न चाहन्छु म, अडान बिनाको मान्छे र ब्रेक बिनाको गाडी कहिले पनि गन्तव्यमा पुग्न सक्दैन। त्यसैले तपाईँ यही पुस्ताले 28 वर्षसम्मको पुस्ताले मात्रै गर्छ, अरूको मतलब छैन भन्नुभयो भने हिजोको जस्तै अर्को दुर्घटना पर्छ। यो देशमा माया गर्ने देशभक्त राष्ट्रवादी व्यक्तिहरूलाई कसैलाई सल्लाहकार राख्नुहोस्, कसैलाई के राख्नुहोस्, यसलाई अगाडि बढाउनु भयो भने गन्तव्यमा पुग्ला, होइन भने आज त 20-22 जना मान्छेको मृत्यु भएको छ, हजारौँ मान्छे मर्न सक्छन्। त्यसले गर्दाखेरि हामी सचेत भएर अगाडि बढौँ। यो आन्दोलनमा एकबद्ध छ। यो भ्रष्ट फासिस्ट नोकरशाही सरकार तत्काल विघटन हुनुपर्छ। त्यो अनुसारको भनाइ राख्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
छोटो छोटो गरिदिनु ल, कार्यक्रम गर्न नदिने भन्ने खबर आएको छ अरे होइन।
आदरणीय पत्रकार साथीहरू, हामीलाई यहाँ सूचना आएको छ, कार्यक्रम गर्न नदिने भनेर सूचना आएको छ। यसले गर्दाखेरि हामीले कार्यक्रममा छोट्याउनु पर्ने बाध्यता सिर्जना भएको छ। देशको परिस्थिति एकदम जटिल बनेको छ। आदरणीय साथीहरू,
के हुँदैन, एकबद्धता मात्र।
बोकेको मेरो देशलाई म संरक्षण गर्छु, मेरो कलिलो आवाज पनि मेरो गार्जियनहरूसँग पुर्याउँछु भनेर सम्पूर्ण देशको अभिभावक बनाएको हाम्रा नेताज्यूहरूलाई सानो बालकहरूले दुई शब्द के बोल्न पाएको थिएन। उहाँहरूमाथि भएको अत्याचार, उहाँहरूको निमेठेको कलिलो मुनाहरूलाई निमेठेको अत्याचार कुनै पनि प्यारेन्ट्सले, कुनै पनि बाआमाले सहन सक्ने अवस्था छैन। यो अत्याचार दानवहरूले हाम्रो देश अभिभावक बनाएर हामीले सुम्पेका रहेछौँ भन्ने कुरा सबैले बुझ्न जरुरी छ र यी निमुठेका बालकहरूको न्याय पाउनुपर्छ र नेपाल आमा र हामी जस्ता हरेक कोख बाँचेका आमाहरूले न्याय पाउनुपर्छ। यो अबको आन्दोलनलाई एउटा सही निष्कर्षमा नपुगेसम्म तपाईँ हामी कोही पनि चुप लागेर बस्नु हुँदैन। यदि हामीले यसरी नै अब पनि यो अत्याचार सहेर बस्न चाह्यौँ भने यो दानवहरूले तपाईँ हामी सबैको यसरी नै चित्कार चित्कार चिल्लाई चिल्लाई मार्नेछन् र हाम्रो न देश रहनेछ न तपाईँ हामी रहनेछौँ र हरेक बाआमाको कोखिएको बाँझो रित्तोपनको काखको पीडामा तपाईँ हामी खनिँदैछौँ। त्यतिको लागि हो। अहिले पनि यो कार्यक्रम हामीलाई गर्न नदिनको बाहिरबाट थ्रेट आइरहेछ। हामीले राम्रैसँगले कार्यक्रम गरौँला, राम्रै सन्देश दिउँला भन्ने थियो। यहाँसम्म आइपुग्न नि धेरै ठाउँबाट लुक्दै भाग्दै बाटो परिवर्तन गर्दै आइपुग्नु परेको छ। त्यस्तो परिस्थितिमा आफ्नै देशमा आफ्नो देशलाई बनाउँछु, मेरो आमा नेपाल, मेरो नेपाल आमा हाँसेको हेर्न चाहन्छु भन्दा यति साह्रो दानाशाही, यति साह्रो राक्षसीपन, यति साह्रो दानव रूपी दानवहरूले गर्न खोजेको यो अन्तिम हुनुपर्छ। कुनै पनि चिजको अन्त्य हुनको लागि त्यो एकदमै धेरै धेरै कोलाहल हुन्छ भनेको सुनेको थियो। वास्तवमा अहिले हाम्रो देशले अब एकदमै परिवर्तन खोजेको छ, युवाको साथ खोजेको छ। तपाईँ हामीले आज देशलाई बचाउन सकेन भने भोलिको परिस्थितिमा हाम्रो न देश रहन्छ न तपाईँ हामीले बोल्ने ठाउँ हुन्छ। यो तानाशाह, यो अत्याचारको विरुद्धमा एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यति भन्दै म बिदा चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धन्यवाद रोसा म्याडम। अब यसै गरी जेनजी पुस्ताबाट कसिफ मिया, उहाँले आफ्नो मन्तव्य 2 मिनटमा सक्नुहुनेछ भन्ने अपेक्षा गरेको छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ Kasif Khan. So I am representing Gen Z community here. So मलाई चाहिँ धेरै कुरा चाहिँ केही पनि बोल्नुपर्ने छैन because I have already faced many thing yesterday. So मैले हिजो कुरा देखेको अनुसार चाहिँ सो जुन स्टुडेन्टलाई स्कुलको ड्रेसमा Mario, I think that is हामीले पढे अनुसार, आज म प्लस टूको इक्जाम पनि दिइसकेँ, मैले पढे अनुसार that is completely against international rule and regulation. So I think जुन पनि इन्टरनेसनल मिडिया पोर्टल्स, सो म इङ्ग्लिसमा पनि भन्छु, the every international media portal who is watching this, so please highlight this point because this is completely against international rules and regulation. कुनै पनि स्टुडेन्टलाई आफ्नो स्कुलको ड्रेसमा अट्याक त होइन, छुन पनि पाइँदैन। सो मेरो कुरा चाहिँ यही राख्न चाहन्छु from the entire Gen Z community. Thank you.
अब यसै गरी अन्तिममा प्राध्यापक डाक्टर सुरेन्द्र केसी। एकदमै डाक्टर साहब, हजुरलाई त विशेष स्वागत छ। डाक्टर साहबको यो सारा फ्लोरै डाक्टर साहबको हो, प्लिज।
वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, अन्य वक्ताहरू, पत्रकार साथीहरू, अब धेरै कुरा त आइ नै सक्यो, जो कुरा भनिसकिएको छ त्यसको पुनरावृत्ति आवश्यक छैन। त्यसको जगमा भन्नुपर्ने कुरा चाहिँ के हो भने अब के गर्ने?
सबभन्दा ठुलो चुनौती त्यही नै हो। किनभने जुन ग्रुपले यो कार्यक्रम अगाडि ल्याएको हो त्यो ग्रुपको बारेमा र त्यो ग्रुपको विचारको बारेमा पनि हामी त्यति वाकिफ छैनौँ। त्यसको नेतृत्व कस्तो छ, त्यसको संरचना कस्तो छ, उनीहरूको गन्तव्य के हो त्यो पनि हामीलाई थाहा छैन। खालि उनीहरूले अव्यवस्था, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा भनेर 10वटा बुँदाहरू मैले सोसियल मिडियामा देखेको थिएँ। जस्तो सामाजिक न्यायको कुरा छ, अकुत सम्पत्तिको कुरा छ, यो परिवारवादबाट जन्मेका नालायक कुलङ्गार पुत्र कुपुत्रहरूका कुराहरू छन्, उनीहरूको ऐयासी जुन जीवन पद्धति छ, यी लगायत पारदर्शिताको कुरा, जवाफदेहिताको कुरा, यी समेत 10 बुँदाहरू मैले त्यहाँ सुनेको थिएँ। यसको तर्फबाट कुरा गर्ने साथीहरूको नामबाट त्यो आएको थियो। अब तीमध्ये अधिकांश बुँदाहरू त लामो समयदेखि व्यक्तिगत रूपमा मैले नै पनि उठाइ नै आएको थिएँ। योग्यता क्रम हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। त्यो मात्रै डेमोक्रेसी हुन्छ, होइन भने मबोक्रेसी हुन्छ भन्दा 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 त्यो मुद्दा कसैले सुन्दैन। अब तपाईँ देखिरहनु भएको छ, अब पछिल्लो नियुक्ति त्यो आधिकारिक रूपमा चाहिँ मैले थाहा पाएको होइन, तर मैले सुनेको पछिल्लो नियुक्ति चाहिँ हङकङको महावाणिज्य दूतको नियुक्ति भएको छ। त्यो रमेश लेखकको भतिजो छ। शेरबहादुरले आफ्नो स्वास्नीलाई नै परराष्ट्र मन्त्री बनाउनु पर्ने, केपी ओलीले आफ्नो सालीलाई नै राष्ट्रिय सभामा लैजानुपर्ने, चुनाव हारेका लठैतहरू जम्मै यस्तो पनि हुन्छ गाँठे। तर जे कुकर्म हाम्रो नेतृत्वबाट भएको छ र जेनजी पुस्ताले जसरी हिम्मत गर्यो त्यसको लागि म उहाँहरूसँग क्षमा प्रार्थी छु। किनभने यो आवाज हामीले उठाउनु पर्थ्यो। हाम्रो कायरता भन्न रुचाउँछु म, किनभने हामीले अब कसैलाई राजदूत हुनुहोला, मलाई नै भन्थे यो भिसी हुनको लागि भनेर, हाम्रो मितज्यूलाई वरिष्ठ अधिवक्ता हुनुहोला, न्यायाधीश हुनुहोला, अरू हुनुहोला, पत्रकारहरूलाई पत्रकार यो प्रेस काउन्सिलमा जानुहोला, अब हाम्रो लेनिन विष्टलाई अन्तर्राष्ट्रिय जानुहोला, हामी यतातिर लाग्यौँ। अब युवा पङ्क्तिले त परबाट त हेरिरहेको थियो सबै कुरा, पढि पनि रहेको थियो, ऊ भई केही राखेको छैन। उनीहरूको एकदम मानसपटल उद्विग्न भइसकेपछि उनीहरू यो आवाज लिएर सडकमा आए। तर त्यो सडक रुँगेर बसेको जो मान्छे थियो, जसलाई लिएर विभिन्न शब्दावलीहरू अघि यहाँ प्रयुक्त भए, अब म त अब एउटा अनुसन्धाता भएको हुनाले त्यसरी बोल्न मलाई मेरो अनुशासनले दिँदैन, तर त्यो आक्रोश चाहिँ त्यो समूहमा थियो र उनीहरू विस्फोट हुन चाहन्थे। हाम्रो यहाँ युवराज सफलकै कुरा गरौँ न, उहाँले भन्न बाँकी केही थिएन, उहाँलाई लछार पछारदेखि सबै कुराहरू